दर्शकवृन्द नमस्कार। यति बेला हामी अमिलो अनलाइन टिभी भारतको चण्डीगढमा छौँ भने यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढको टिम, सिङ्गो टिम यतिखेर नेपालको नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान सहित हाम्रो वनभोज कार्यक्रम पनि हुन गइरहेको छ। त्यसकारण यहाँ थुप्रै साथीहरूलाई मैले चाहिँ लाइनमा देखिरहेको छु। सर्वप्रथम त यहाँलाई अमिलो अनलाइन टिभी र खुस टेलिभिजनमा हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
म गोपाल शर्मा।
गोपाल शर्मा, कहाँ जाँदै हुनुहुन्छ? प्रतिष्ठानको भैलो कार्यक्रम पनि भनौँ, अब नयाँ वर्ष 2081लाई चाहिँ शुभकामना पनि भनौँ, के कस्तो हो भनौँ त?
हाम्रो आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ सिङ्गो टिम आज चाहिँ हामी यसो पिकनिक प्रोग्राममा जाऊँ भन्ने हिसाबले नेपालको न्यु इयर पनि भयो, नयाँ साल पनि भयो होइन, त्यसलाई चाहिँ मनाउँदै अनि त्यसपछि पछि सिङ्गो टिम चाहिँ उतैतिर गएर इन्जोय गरौँ भन्ने हिसाबले हामी यतातिर पन्जाबतिर जान गइरहेका छौँ होइन। र त्यता आज हामीले खुब रमाइलो गर्ने हो।
ए, खुब रमाइलो गर्नुहुन्छ। त्यसो भएपछि तपाईँको जम्बो टिम आज चाहिँ रमाइलो हुन्छ भन्ने चाहिँ भइरहेको छ होइन?
बिल्कुल।
ए, त्यसो भएपछि अब हामीले क्यामेरामा उहाँ यसो यता पनि देखिरहेको छु मैले, उहाँ एकजना मोडल जस्तो पनि मानिरहेको छु। उहाँलाई पनि खुस टेलिभिजन र अमिलो अनलाइन टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद अमिलो अनलाइन टिभीलाई।
सर्वप्रथम त हजुरहरू सबै यहाँ उपस्थित हुनुभएको रहेछ, खुसी लागेको छ। कहाँ जाने प्रोग्राम भइरहेको छ यसो?
हामी आज सबैजना एक भेट भएर पिकनिकतिर जाने सोचिरहेको छौँ। यसो नयाँ सालको रमाइलो गरौँ भनेर हिँडेको हामी चाहिँ।
ठिकै छ। नयाँ सालको चाहिँ पिकनिक प्रोग्राम चाहिँ तपाईँहरू चाहिँ मनाउन गइराख्नु भएको छ।
हजुर।
सर्वप्रथम त यहाँ सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई नयाँ सालको चाहिँ के भन्न चाहनुहुन्छ? 2081 सालको शुभकामना सहित उहाँलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई 2081 सालको सबैजनालाई नयाँ सालको शुभकामना भन्न चाहन्छु। देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। त्यही हो, ह्याप्पी न्यु इयर।
ठिक छ, ह्याप्पी न्यु इयरको शब्द उहाँले प्रकट गरिराख्नु भएको छ। जति पनि तपाईँहरू चाहिँ खुस टेलिभिजन र अमिलो अनलाइन टिभीलाई फलो गरिराख्नु भएको छ, तपाईँले चाहिँ माया गरिदिनु भएको छ, लाइक सेयर कमेन्ट र सब्सक्राइब त तपाईँहरू चाहिँ भन्नै पर्दैन, तपाईँले आफै गरिराख्नुहुन्छ। त्यसै कारणले सर्वप्रथम त हजुर नाम चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ के भनौँ?
हजुर, महिला सचिव ऋतु ढकाल, म लोकदोहोरी गायिका पनि हो, अलिअलि गीत पनि गाउँछु।
ए, गीत पनि गाउनुहुन्छ। त्यसो भए एउटा सानो गीतबाट सुरु गरौँ न त, हजुरले गाएको गीत है।
हे आज हामी पिकनिकमा जाने हो, भेट भएर मासु भात खाने हो, फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगरी जाऊ है रामरी। धन्यवाद।
मिठो मिठो गीत गाउनुभयो। बामरी मेरो पिर नगरे बसे रामरी भन्ने शब्द चाहिँ उहाँले प्रकट गर्नुभएको छ। शुभकामना सहित हाम्रो पिकनिक कार्यक्रमको बारेमा चाहिँ उहाँले राम्रो दिनुभएको छ, खुसी लाग्यो। जाँदा जाँदै के भन्नुहुन्छ अमिलो अनलाइन टिभीलाई?
जाँदा जाँदै अमिलो अनलाइन टिभीलाई धन्यवाद भन्न चाहन्छु र अमिलो अनलाइन हेरेर बस्नुहुने सबैजनालाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु भन्न चाहन्छु। धन्यवाद।
यसै गरी यहाँ पनि यसो हुनुहुन्छ, यसो यहाँनिर जाउँ न।
मसँग त अलिक ठाउँ थाहा छैन कि, ठाउँ नभई मान्छे लिनु मैले भनिदिएको, मलाई ठाउँै थाहा छैन।
नै कहाँ जाँदै हुनुहुन्छ, कस्तो के हो, मतलब यतिखेर कहाँ छौँ हामी यसो भनौँ न, कहाँ कहाँ छौँ यतिखेर हामी?
के को लागि आउनुभएको बताइदिनु।
यतिखेर चण्डीगढ सेक्टर 16 मन्दिरको पास भेट गरिरहेका छौँ हाम्रो साथीहरूलाई पिकनिकको लागि।
हजुर हजुर,
अब 9 बजीको टाइम दिनुभएको थियो, अहिलेसम्म आइपुग्नु भएको छैन। अब बच्चाहरू भोक लागिसक्यो, अब हामी जाने कता हो बताइदिनु होला।
त्यसै गरी उहाँलाई पनि।
हजुर नमस्कार, म महेश खनाल। यो हामी पिकनिक कार्यक्रमको लागि जाने तयारीमा छौँ।
सबैलाई सोध्नु कसैलाई नछोड्नु त के हो, तैँले भन्न केही भोक लाग्यो है, कति बेला जाने भन्न
अब लगत्तै साथीहरू आउनुहुन्छ होला, त्यसपछि हाम्रो जाने प्लान चाहिँ पुरा हुन्छ जस्तो लागिरहेको।
ए ठिक छ, खुसी लाग्यो।
होइन यो त
सबै चाहिँ हाम्रो जम्बो टिम चाहिँ तयारी भइरहेको छ। कतिजना चाहिँ भेट गरिराख्नु भएको छ, कतिजना चाहिँ यहाँ एकदम
हामीले अमरीलाई फोन गरेको, बस हामी आउँदैछौँ।
भिडियो बनाउने क्यामेराम्यानमा चाहिँ निहारिका शर्माजी हुनुहुन्छ। त्यसको साथमा अमिलो अनलाइन टिभीबाट चाहिँ म शोभाराम ओली पनि यहाँ उपस्थित भइरहेको छु भने अब हामी फेरि अर्को ठाउँ गएर चाहिँ अर्को एपिसोडमा आउनेछौँ। अहिलेलाई बाई बाई।
अनि अमिलो अनलाइनदेखि उपस्थित भइसकेको छु। यहाँ मैले राष्ट्रिय लोकदोहोरी तथा दोहोरी गीत प्रतिष्ठान चण्डीगढ शाखाको अध्यक्षज्यूलाई देखिसकेको छु र उहाँसँग सानो मिठो कुराकानी गर्न चाहन्छु। नमस्कार सर।
धन्यवाद। सर्वप्रथम यो अमिलो अनलाइन टिभी हेरिराख्नुभएका तमाम देश विदेशबाट छरिएर अहिले निहाल्दै गर्नुहोला यो सुन्दर नगर चण्डीगढको, भारतको सुन्दर नगरी चण्डीगढबाट सम्पूर्णलाई यो लोकदोहोरी प्रतिष्ठान टिमको लगायत नेपाली भाषीको सबैको तर्फबाट हार्दिक नमस्कार तथा नव वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद सर। र यसै गरी हजुर आज यो लोकदोहोरी प्रतिष्ठान सिङ्गो टिमलाई लिएर कहाँ जाँदैछ? नयाँ साल के कसरी मनाउने?
अब विशेष गरिकन यस विषयमा भन्नै पर्दाखेरि नेपाली जहाँ रहे पनि जुन ठाउँमा भए पनि एउटा नेपालीको मन त नेपाली हो भन्ने जुन हामीप्रति छ, नेपालीप्रति एकता माया छ, त्यसलाई नै एउटा चाहिँ सद्भाव गरेर फुर्सद मेरा काम धन्दालाई एकतिर छोडेर कहिलेकाहीँ समयको अभावले गर्दा यसो छोटो समय निकालौँ भनेर एउटा लोकदोहोरी प्रतिष्ठानका सिङ्गो जम्बो टिमलाई चाहिँ आज नयाँ वर्षको शुभकामनासहित यसो सुख दुःख एकै ठाउँमा बसेर बाँटौँ भन्ने उद्देश्यले हामी केही भ्रमणको टाइम केही 1-2 घन्टा पर गएर, सहरभन्दा अलिक पर गएर सँगै खाएर सँगै बसेर रमाइलो गर्ने उद्देश्यले हामी सबै जाँदैछौँ।
धन्यवाद सर, मिठो कुराकानी गरियो र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चण्डीगढका अध्यक्षसँग मिठो कुराकानी गरियो। अब यहाँहरू भन्नुभयो जाँदै
हामी चाहिँ पिकनिक जाँदैछौँ, सबै साथीहरू छौँ।
बाँकी नेक्स्ट फेरि नेक्स्ट एपिसोडमा बोल्नेछौँ।
बाँकी चाहिँ बाटोमा चाहिँ लाइभ गर्दै गर्नु होला, भिडियो गर्दै गर्नु होला। अमिलो अनलाइनबाट आज धेरैजनाले हेर्नु भएको छ, माया गर्नु भएको छ। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। बाँकी अरू गाडी।
ल ल ल,
सबैजना आउनुभयो। अब फेरि अर्को एपिसोडमा मिल्नेछौँ।
धन्यवाद, thank you. यो नयाँ वर्ष 2080 को पावन उपलक्ष्यमा सबै पिकनिक टिम हाम्रो जाँदैछ। तपाईँहरू चाहिँ हेर्नुहोला, सबै साथीहरू चाहिँ बसमा बसेर एकदम रमाइलो गरिराख्नु भएको छ। अब चाहिँ यो बस जाँदैछ, यो बस जाँदैछ सेक्टर 16 चण्डीगढबाट। कहाँ जाँदैछ तपाईँहरू चाहिँ हेरिराख्नु होला।
हजुर, एकदमै रमाइलो गर्न जाँदैछौँ हामीहरू।
रमाइलो होइन?
आज नयाँ वर्षको धेरै धेरै शुभकामना। 2081 साललाई एकदमै राम्रो तरिकाले स्वागत गर्नको लागि हामीहरू जाँदैछौँ। ल, बाँकी उतै भेटौँला।
ल हस्। यति बेला हाम्रो पुरा जम्बो टिम चाहिँ जाँदैछ चण्डीगढबाट। यो चण्डीगढको सुन्दर सहर तपाईँलाई म देखाउन गइरहेको छु, कृपया हेरेर साथ दिनुहोला। पुरा यो दृश्य हामीले चाहिँ चण्डीगढ सेक्टर 16बाट कैद गरिरहेका छौँ। यति बेला हामी यो नयाँ साल 2081लाई शुभकामना आदान प्रदानको लागि हामी जान गइरहेका छौँ भने यति बेला हामी सेक्टर 12 पिजेमा प्रवेश गरेका छौँ। यहाँको दृश्य पनि म तपाईँलाई देखाउन गइरहेको छु, कस्तो छ यहाँको दृश्य भन्ने विषयमा। 12 पिजे हस्पिटल हो यो, तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ बसहरू छन्, इलेक्ट्रिक बसहरू यहाँ चल्ने गरिरहेका हुन्छन्। यसरी पिजे हस्पिटलकै यो सिमाना हो। हामी यहाँनिर छौँ भने थुप्रै साथीहरू आइराख्नु भएको छ।
खेती पनि भइरहेको रहेछ। धेरै चाहिँ खतरनाक ठाउँ पनि, रमाइलो ठाउँ पनि है। तपाईँहरूलाई म देखाउन गइरहेका छु यहाँका दृश्यहरू। अब हामी पुग्ने क्रम जारी नै छ त्यहाँ, हामी जहाँ पुग्न लागेका छौँ। अब तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँका दृश्यहरू। त्यहाँ पुगिसक्यौँ भने हामी प्रत्यक्ष तपाईँहरूमा देखाउन गइरहेका छौँ। यति बेला हाम्रा दादाहरू हिँडिरहनुहुन्छ, पछाडिबाट हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
क्याम्पमा कन्टिन्यू छ सर, क्याम्पमा कन्टिन्यू।
कृपया हेरेर साथ दिनुहोला। आइरहनु भएको छ पछाडिबाट पनि हाम्रा दादाहरू यसो खुसी हुनुहुन्छ, एकदमै रमाइलो छ त। हेरेर साथ दिनुहोला कृपया। पुरै यहाँका दृश्यहरू एकदम देखाउन गइरहेका छौँ। कृपया सबैजनाले सेयर गर्नुहोला।
राइट हुन्छ नि।
Turn right, turn right. यहाँहरू चाहिँ रिसोर्टमा जाने चाहिँ ए यहाँ हेर्नुहोस्, यसरी चाहिँ गाई पनि हिँडिराखेका छन्। यहाँ ठुलै फारम रहेछ, यसरी चाहिँ हेरिराख्नु भएको छ। यहाँ देखाइरहेका छौँ तपाईँलाई। गहुँ पाकेर काट्ने भइसकेको छ। यहाँको ठाउँमा चट्ट गहुँहरू यसरी काटिरहेको छ। तपाईँ चाहिँ हेरेर साथ दिनुहोला। दृश्यहरू पुरा हेरेर साथ दिनुहोला। अब वनपाखा हरियालीहरू आउँदैछन् यहाँबाट। यस्तो छ। अब यहाँको दृश्यहरू तपाईँलाई फेरि देखाउन गइरहेका छौँ कस्तो छ भन्ने विषयमा। हरियाली गाउँहरू तपाईँहरूमा पुरा देखाउन गइरहेका छौँ। वन जङ्गलहरू कस्तो छ भन्ने विषयमा हेर्न सक्नुहुन्छ। हेरेर साथ दिनुहोला। हजुर हजुर, आउँदै हुनुहुन्छ हाम्रो पछाडिबाट पनि एकदमै हेर्न सक्नुहुन्छ मजा छ त। अब यहाँका दृश्यहरू तपाईँले देखाउन गइरहेका छौँ, हेरेर साथ दिनुहोला। ए यसरी जाँदैछौँ। अब हामी पुग्ने प्रक्रिया जारी नै छ। अब त्यहाँ गइसकेको त्यहाँका दृश्यहरू पुरा देखाउनेछौँ तपाईँलाई। हामी यहाँ प्रवेश गरिसकेका छौँ। अब एकैछिनमा तपाईँहरूले चाहिँ यहाँको दृश्य पुरा देखाउन गइरहेका छौँ। हामी यहाँ प्रवेश भइसकेका छौँ। हामी जहाँ जान लागेका थियौँ त्यहाँको प्रवेशद्वार हामी देखाउन गइरहेका छौँ। अबको केही छिनमा यहाँ सम्पूर्ण साथीहरूसँग पुरा भेटघाट हुनेछ। यहाँ हामी उपस्थित भइसकेका छौँ।
हामी आइसकेका थियौँ। यहाँको दृश्य चाहिँ हामी तपाईँहरूमा देखाउन गइरहेका छौँ भने यति बेला यहाँका दृश्यहरू तपाईँहरूलाई चाहिँ पुरैमा देखाउन गइरहेका छु। हेरेर साथ दिनुहोला। कस्तो छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नबिर्सिनु होला भन्न चाहन्छु। यो चाहिँ स्विमिङ पुल पनि रहेछ यहाँ। यता चेन्जिङ रुमतिर होइन, यता घरहरू बनेका छन्, पहाडी घर जस्तै होइन। त्यस कारणले यहाँ पुरै दृश्यहरू हामी तपाईँलाई देखाउन गएका छौँ। यहाँका पुरा एकदमै हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। बडो रमाइलो ठाउँ रहेछ यहाँ है।
यसभित्र हेर्न कस्तो राम्रो एसी जोडेर कमरा।
हजुर हजुर, ए
मलाई त त्यही गएर बस्न मन लाग्यो। तर मैले सोचेँ कि यिनीहरू यहाँ बस्ने होला न, तर होइन, पाहुनाको लागि रहेछ।
पाहुनाको लागि बनाएको है। सुरु भइसकेको छ। हाम्रो साथीहरू चाहिँ सबै आइसक्नु भएको छ।
खाली होला।
अनि यहाँको दृश्य चाहिँ हामी देखाउन गइरहेका छौँ है।
हेलो,
ले हाम्रो साथी चाहिँ आइसक्नु भएको छ।
अति सुन्दर ठाउँ रहेछ है, यति राम्रो दृश्य रहेछ यहाँ।
हजुर, आउँदाखेरि पनि कता खरट रिसोर्ट भन्ने चाहिँ नजिक पनि नजिक है। आउँदाखेरि पनि आउँदाखेरि टाइम लाग्यो।
टाइम लाग्यो यतिको टाढा आएर।
रिसोर्टको नाम के?
हाम्रो सबै टिम चाहिँ यतिखेर आइसकेको छ। प्रतिष्ठानको टिम चाहिँ यतिखेर यहाँ 2081 साल ए हाम्रो अध्यक्ष ललित गिरीजी पनि आइसक्नु भएको छ।
टिमलाई चाहिँ धन्यवाद। नमस्कार सबैलाई, भिडियोमा आउँछु।
ए है,
म पनि ब्लगर बन्नु पर्यो के।
ए हो र, ए हजुर हजुर, यी सबै आइरहनु भएको छ। बसबाट उत्रिँदै हुनुहुन्छ,
नानी स्विमिङ पुल छ दुई दुईटा।
हेरेर साथ दिनु होला। ए नि ल ल ल, सबैले हेलो गर्दै झरौँ है। हजुर हो।
फेरि हजुर
हेर्नुभयो जग्गा कस्तो छ?
राम्रो दुई दुईटा स्विमिङ पुल छ गाला के भयो?
राम्रो छ, राम्रो राम्रो। ए डला खेले पनि भयो होइन।
यतापट्टि उतापट्टि खुला रहेछ।
जिज्ञासा सम्झना, यता नानीको नाम के रे?
ए सबै टिम चाहिँ आइराख्नु भएको छ, कृपया हेरेर साथ दिनु होला भन्न चाहन्छु।
Happy new year.
Happy new year. ए आउँदै हुनुहुन्छ, हाम्रो मोडल पनि आउँदै हुनुहुन्छ। Happy new year. ए उत्रिनै हुनुहुन्छ बसबाट। अब यहाँ जो पनि हुनेछ हामी चाहिँ सबै तपाईँहरूमा देखाउन गइरहेका छौँ। खुस टेलिभिजन र अमिलो अनलाइन टिभीबाट प्रत्यक्ष प्रसारण हुँदैछ। अब तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला।
हामी महत्त्वपूर्ण ठाउँमा पनि आइसक्यौँ।
हजुर, महत्त्वपूर्ण ठाउँमा हाम्रो चाहिँ यहाँका प्रधानमन्त्रीजी चाहिँ उत्रिनै हुनुहुन्छ अहिले। यहाँका कानुन मन्त्रीजी पनि हुनुहुन्छ, उहाँलाई पनि ओहो, यी हाम्रो चाहिँ सम्पूर्ण एकदम रमाइलो छ। सबै टिम चाहिँ बसबाट उत्रिने कार्यक्रम जारी छ। ल, हाम्रो सबै टिम, जम्बो टिम चाहिँ यतिखेर उपस्थित भइसकेको छ। आरामै। ल, अब जाने कार्यक्रम जारी छ। अब तपाईँ चाहिँ हेरेर साथ दिनुहोला सबैजना।
खतरा लोकेसनमा आउनु भएको छ तपाईँ आज है।
एकदम नयाँ लोकेसनमा आउँदाखेरि धेरै खुसी लाग्ने कुरा पनि भइरहेको छ। यतातिर यसो बियरबार पनि रहेछ है। अब हामी त बियरबारमा जान मिल्दैन, त्यो भएको कारण त्यही पनि हामी देखाउन गइरहेका छौँ यहाँका दृश्यहरू। यहाँका यतिखेर सबैलाई हामीले चाहिँ स्वागत गरिसकेका छौँ। हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबै टिम यतिखेर बसेर हेरिराखेको छ। ऐ तेरि त यहाँ त पानी पनि हुने रहेछ, थैलो पनि लिएर आउनु भएको रहेछ। अनि
स्विमिङ पुल पनि रहेछ।
शान्त वातावरण पनि रहेछ यतातिर है।
अब स्विमिङ पुलमा यसो पौडी खेल्ने पनि हुन्छ।
यसो स्विमिङ पुल यता पनि रहेछ, उतातिर पनि रहेछ है। कस्तो ए रमाइलो दृश्यहरू यहाँ सबै।
अमिलो पिरो सबै यहाँ भित्रै छ।
हजुर हजुर, पिरो खाए पनि भयो, अमिलो खाए पनि भयो, सबै मिल्दो रहेछ के रे, हजम हुनु पर्यो। ए नि
आमको पेडको नीचे
आमको पेड पनि रहेछ। ल ओया कठै यहाँ त अमराई पनि रहेछ, हेर्नुहोस् त। ए ल, अब हामी चाहिँ आइसकेका छौँ। यी डेकोहरू आइसकेको छ यहाँका नाचगानको लागि है। ल हाम्रो पुरा जम्बो टिम आइसकेको छ यतिखेर। ल ल ल, सबैलाई देखाउन गइरहेका छौँ। ए यो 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 गरे ए डान्सर डान्सर। ल ल, हाम्रो चाहिँ एकदमै डान्सर एन्ड मोडल जिज्ञासा गिरी चाहिँ हुनुहुन्छ, नाच्न धेरै आउँछ। अबको एकैछिनमा हामीले चाहिँ भेटघाट कार्यक्रम पनि भइसकेको छ। अब हामीले प्रोग्राम सुनाउन गइरहेका छौँ। अहिलेलाई भने हामी गाउँमा गुइठा सुइठा बनाएको, ए हेर्नु त कस्तो भएछ। नेपालमा चाहिँ गुइठा सुइठा पारेर यहाँ आएर यसरी चाहिँ बसिराख्नु भएको छ। अनि भर्खर गहुँ काटेर आएको हिजो, हेर्नु त
गहुँ काटेर आयो अरे कुराकानी गर्ने।
हिजो गहुँ दाउनु भएछ, गहुँ दाएर आज आएर हेर्नु त यस्तो बन्नुभएको छ।
यस्तो लाटोसँग मैले के बनाउने उठ्नुहोस् यार तपाईँ।
यी हेर्नु त
अलि राम्रो
बनिरहेछ। अनि गहुँ काटेर ट्याकटुक परेर
बनाउन डान्स गीत हाल्ने त अनि ल आउनु फोटो खिच्नु त ललित दाई तपाईँ हामी खिचौँ।
क्यामेरामा
क्यामेरामा लौ, ठिक छ, क्यामेरामा लौ।
कस्तो रमाइलो भइरहेको थियो।
यहाँ भन्दा त
कस्तो रमाइलो भइरहेछ। अनि के गर्दै हो नि अनि हजुर आज?
आज त म त यस्तो मजासँग बसेर झुला झुलिरहेको छु।
आउनुहोस् दाइ, ओ दाइ
अहिले बनाऊँ क्या
ए हो र, ए
त्यहाँ त्यो रक्सीको बोतल लिएर किचनमा हो त्यो।
ल, आज हामी चाहिँ वनभोज कार्यक्रममा चाहिँ उपस्थित भइसकेका छौँ भने यहाँ थुप्रै साथीहरू चाहिँ खाना बनाउने कार्यक्रम सुरु भइरहेको छ। साथीहरू चाहिँ कसैले पनिर काटिराख्नु भएको छ, कसैले चाहिँ यहाँ मिक्सी ग्राइन्डर गरिराख्नु भएको छ। त्यसै गरी यहाँ यी मासु पकाउँदै राख्नुहुन्छ अनि यसरी चलाइराख्नु भएको छ। हाम्रो राज बेलबाठेजी हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो साथी चाहिँ यसो टमाटर काटिराख्नु भएको छ, मजा छ त। ए हाम्रो साथी चाहिँ उता चाहिँ ऊ चण्डीगढ एडभोकेट हुनुहुन्छ उहाँ चाहिँ यसो। ए कार्यक्रम चलिरहेको रहेछ, खुसी लाग्यो हजुरलाई पनि, यहाँले पनि ट्याक्कै गइराख्नु भएको छ। ए हाम्रो म्याडमज्यूहरू हुनुहुन्छ, ऊ उहाँ ट्याक्कै पानी पिइराख्नु भएको छ। अनि ए लस्सी मोही खाइरहनु भएको, लोकल हो? ए लोकल गायक हुनुहुनेछ उहाँ है, खुसी भइरहेछ। अब फेरि हामी अर्को बोलाउनेछौँ।
धाउन त
ट्याक्क अमिलो पिरो चुकिलो सबै आइरहेछ।
के डुङ्गा समात्ने यार है।
खै हामी खाऊँ न त।
ल्याउनु प्लेट ल्याउनु ल।
आज हामी यहाँ चाहिँ यो रिसोर्ट भन्ने ठाउँमा आएका छौँ वनभोज कार्यक्रममा। नयाँ वर्ष 2081 को शुभकामना गर्दै यहाँ सबै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको टिम आएर यहाँ एकदमै रमाइलो गरिराख्नु भएको छ, खाना पनि खाइराख्नु भएको छ। त्यसै गरी यता हुनुहुन्छ, त्यसै गरी यहाँ रमाइलो भइरहेको छ। यहाँ सबै साथीहरू चाहिँ खाइराख्नु भएको छ।
ह्याप्पी न्यु इयर, नयाँ सालको शुभकामना सम्पूर्ण हाम्रो यो च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई।
यस्तरी दर्शक श्रोताज्यूहरूलाई चाहिँ 2081लाई शुभकामना आदान प्रदान साथसाथै सबै बसिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, हात सबै चाटिराख्नु भएको छ, मिठो बनाएर होला सायद।
एकदम मिठो,
यति टाढा
रमाइलो, एकदम मिठो।
यो माहौल
साह्रै मिठो।
यो माहौलले चाहिँ एकदमै
आज भेटघाट पनि धेरै मिठो भेटघाट हो।
भेटघाट कार्यक्रम पनि भइरहेको छ। धेरै दिनको अन्तरालपछि यो लामो समयमा हामी जम्का भेट भइरहेको छ। यतिखेर सबै खुसी हुनुहुन्छ भने सबै यतिखेर आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, खानामा व्यस्त पनि हुनुहुन्छ। त्यस कारणले यसो न्यापकिन पेपरले हात पनि साफ गरिराख्नु भएको छ, खाना खाएर निश्चय मुख पनि साफ गरिराख्नु भएको छ। आइराख्नु भयो, हाम्रो आइसक्नु भएको छ उहाँ। अनि त्यस कारणले हामी यतातिर पनि जाँदैछौँ। यहाँका दृश्यहरू तपाईँले चाहिँ देखाउन गइरहेका छौँ पुरा के के भइरहेको छ भन्ने विषयमा। यहाँ यसरी चलिरहेका छन्। यहाँ नाचगान पनि चलिरहेको छ, प्र्याक्टिस भइरहेको छ, घुमफेर चलिरहेको छ, एकदमै चलिरहेको छ, रमाइलो छ भनौँ,
एकदम इन्जोय,
एकदम इन्जोय भइरहेको छ। यतातिर सबै रमाइलो पलको साथसाथमा चलिरहेको छ। हेरेर साथ दिनु होला। ल। वाह वाह जी वाह। यता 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 यता। वाह। वाह वाह जी वाह। फोटो खिच्ने? चलो। नमस्कार साथीहरू, तपाईँ चाहिँ हेरिराख्नु भएको छ यहाँका दृश्यहरू। यति रमाइलो पहल भइरहेको छ, यसरी नाचगान पनि भइरहेको छ। यसरी स्विमिङ खेल्दै आफ्नै कला संस्कृतिमा आफ्नै गाउँघरको याद आएर यसरी चाहिँ नाचगान भइरहेको छ। दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नबिर्सनुहोला। यसरी उर्ली उर्ली नाचिराख्नु भएको छ पानीभित्रको यो दृश्यमा भने तपाईँलाई कस्तो लाग्छ यस्तै प्रतिक्रिया दिनुहोला। कोही उल्टामुखरी जानुहुन्छ भने कोही दर्शकहरू चाहिँ सुल्टोमुखरी जानुभएको छ भने यो गीतै गीतमा नाच्दै र स्विमिङ गर्दै गइराख्नु भएको छ। यो दृश्य हजुरलाई कस्तो लाग्छ? कृपया यो खुस टेलिभिजनको प्रस्तुति पहिलो पटक तपाईँहरूमाझ यो देखाउन गइरहेको छ। अगर हजुरलाई यो भिडियो राम्रो लाग्यो भने हजुरले चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिराख्नुहोला। यहाँका दृश्यहरू कस्ता कस्ता छन् तपाईँलाई पुरा भिडियो देखाउन गइरहेका छौँ।
यो नयाँ साल 2081लाई लक्षित गर्दै स्विमिङ पुलमा चाहिँ यसरी स्विमिङ गरिराख्नु भएको छ।
यो भिडियो संरक्षण गर्दा मलाई खुसी लागेको कुरा आफ्नै गाउँघरको याद आएको देखिँदा एकदमै खुसीको पल यहाँ भइरहेको छ।
दर्शक दिनहरूले चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त कस्तो गर्नुहुन्छ, जोस र जाँगरसहित उहाँ नाचिराख्नु भएको छ एकदम।
यसरी नाच्दै र
ये वाह, ये हेर्नुहोस् त, ये यस्तो हुँदो रहेछ त।
पौडी खेल्दै गइराख्नु भएको छ। यो दृश्य हजुरलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नबिर्सनुहोला।
ओहो, ये ओ ये यस्तो भइरहेछ।
कृपया यदि हजुर अमिलो अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने खुस टेलिभिजन पनि पहिले हेरिराख्नु भएको छ भने कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
ये ल हेर्नुहोस् त, यहाँ यस्तो गरिराख्नु भएको छ। ये
उल्टा पनि तेर्सो पनि बडो रमाइलो गर्नुहुन्छ यहाँ त। ए ओहो हो, ल आज खुस टेलिभिजन र अमिलो अनलाइन टिभीबाट चाहिँ प्रत्यक्ष प्रसारण यहाँ स्विमिङ पुलमा चाहिँ यसरी रमाइलो गरिराख्नु भएको छ। यो रमाइलो पहल चाहिँ कहिलेकाहीँ आउँछ, त्यसकारण यहाँ एकदमै जोसिनु भएको छ। जोस र जाँगर सहित उहाँहरू चाहिँ एकदमै खुसी राख्नु भएको छ। र यो भिडियो हामी यहाँको भिडियो चाहिँ प्रत्यक्ष प्रसारण खुस टेलिभिजनबाट चाहिँ दिन गइरहेका छौँ भने यति बेला हाम्रो लालवीर केसीजी हुनुहुन्छ, यहाँ एकदमै दौडिन लाग्नु भएको छ। ल यसरी ए ल जस्तो माछो पौरिन्छ त्यस्तै पौरिराख्नु भएको छ। ल हेर्नुहोस् है त, ल ल ल ल ल ल माछो आयो, माछो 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 भेगो त भने जस्तै। ल ल ए ए ए देख्नुभयो, यस्तो छ साथीहरू। ल हेर्नुहोस् है, एकदम यो खुसीको पल। ए खोलामा देख्नुभयो होला गरेला माछाहरू यसरी, खेताला माछाहरू यसरी तौरिन्थे। ल यहाँ चाहिँ हामी देखाउन गइरहेका छौँ तपाईँहरू माछ। ए ल यी उल्टो पनि बिल्टो पनि हुने रहेछ यहाँ त। यी हेर्नुहोस् त, ओहो यो जोस र यो जाँगर कसरी भइरहेको होला। ल हेर्नुहोस् त, यी बिस्तारामा सुतेको जस्तै सुतिराख्नु भएको छ, एकदमै खुसी भएर। यो खुसीको पलमा हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। यो रिसोर्ट भन्ने ठाउँमा खुस टेलिभिजन उल्टो र सिल्टो यहाँ भइरहेको छ। ल हेर्नुहोस् है त, यी ल ल यहाँ चाहिँ एकदम यी खुसी भइरहेको छ, सबैजना खुसी हुनुहुन्छ। यतिखेर नाचिराख्नु भएको छ भित्र स्विमिङ पुलमा भए तापनि। यी हेर्नुहोस् त, माछो हुन्छ नि ठुलो खोलामा, हो त्यस्तै माछो जस्तै खेलिराख्नु भएको छ। सेतालो माछो भन्ने थाहा हुनुभयो होला। यी यहाँबाट माछो निक्ल्यो, हेर्नुहोस् यी, हेर्नुहोस् यी, ल हेर्नुहोस् है त, यी यस्तै माछो बैल खेलिरहेको छ कि। हेर्नु हेर्नु हेर्नु, यस्तो हुँदैछ। यी हेर्नुहोस् हो, अर्को माछो, यी सेतालो माछो, सेतालो। साबास, सबैजनाले हेरेर साथ दिनुभएको छ, खुसी लागिरहेको छ। अब हामी अर्को एपिसोडमा चाहिँ हामी जानेछौँ। अहिलेलाई भने यो स्विमिङ पुलबाट सल भाइ, ल स्विमिङ पुलमा सबैजनाको यतिखेर चाहिँ ल यी यस्तो रमाइलो भइरहेको छ। यी हेर्नुहोस् त। यति बेला तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन र अमिलो अनलाइन टिभी युट्युब च्यानल भने यतिखेर यहाँ स्विमिङ पुलमा चाहिँ रमाइलो पहल भइरहेको छ। कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। यहाँको दृश्यहरू तपाईँहरूले चाहिँ कैद गर्न गइरहेका छौँ अनि अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यहाँका दृश्यहरू चाहिँ देखाउन गइरहेका छौँ। यसरी चाहिँ उफ्री उफ्री नाचिराख्नु भएको छ, एकदमै खुसी हुनुहुन्छ। यसरी चाहिँ नाच्न पाउँदा यहाँ आफ्नै गाउँघरमा खेले जस्तो भइरहेको छ। यहाँ भएर यी यसरी पल्टिनुहुन्छ। सायद उहाँलाई यसो मनोरञ्जन गर्दा आफ्नै गाउँघरमा खोलामा उर्लेको याद आएर होला सायद यसरी चाहिँ उफ्रिनु भइरहेको छ, यसरी नाच्नु भएको छ। यो पहल हामीले खुस टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्छ हामीले चाहिँ तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। यहाँ थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सिङ्गो कलाकार टिमहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। नाचगानको प्रक्रिया जारी नै छ। कृपया तपाईँहरूलाई म यो यहाँको दृश्यहरू देखाउन पनि गइरहेको छु। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँ यसरी रमाइराख्नु भएको छ। मादल र बाँसुली नेपालको आफ्नै कला र संस्कृति, आफ्नो वेशभूषालाई देखाउँदै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। एकदमै नाचिराख्नु भएको छ आफ्नै कला संस्कृतिमा भने यहाँ दुवैजनाको नाचो भइरहेको छ। हाम्रा अमर लामाजी, अमर ओली लामाजीको चाहिँ दुवैजनाको टिम यहाँ एकदमै उफ्री उफ्री नाचिराख्नु भएको छ। तपाईँले हेरिराख्नु भएको छ। कृपया यो भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। भिडियो तपाईँलाई कुनै पनि कमी कमजोरी भए हामीलाई कमेन्ट बक्समा दिनुहोला, किनभने तपाईँ कमी कमजोरीले हामीलाई दिनुभयो भने हामीलाई अर्को भिडियोमा सच्याउने मौका मिल्नेछ। त्यसकारण चाहिँ म तपाईँहरू चाहिँ भन्न गइरहेको छु, यस्तो रमाइलो पल हुँदाहुँदै पनि कस्तो लाग्छ सानो प्रतिक्रिया हामीलाई दिनुहोला। यो प्रतिक्रियाले हामीलाई हौसला जाग्नेछ। लाइक, सेयर, कमेन्ट त हजुरले चाहिँ गरिराख्नुहुनेछ, किनभने तपाईँलाई मैले भन्नै पर्दैन, तपाईँ आफै बुद्धिजीवी हुनुहुन्छ, आफै साथ सपोर्ट गर्ने मान्छे हुनुहुन्छ। त्यस कारणले यदि भिडियो मन पर्यो भने, यहाँको दृश्य मन पर्यो भने हामीलाई भनिदिनु होला। र यहाँ जान खोजेको खण्डमा हामी तपाईँलाई चाहिँ जानकारी कहाँ कहाँ छ यो ठाउँ भन्ने विषयमा चाहिँ हामी तपाईँलाई भन्नेछौँ। कृपया हामीलाई सोध्नुहोला। तपाईँलाई यदि मन पर्यो भने, यदि मन परेन भने त अब हामीलाई के भन्न सक्छौँ र तपाईँको सहयोगको अपेक्षामा छौँ। कृपया सबैजनाले चाहिँ यसरी चाहिँ मनोरञ्जन लिइराख्नु भएको छ भने हामीले यो भिडियो कैद गर्दासम्म एकदमै खुसियालीको पन, खुसीको पल यसरी ताली बजाइराख्नु भएको छ, यसरी नाचिराख्नु भएको छ, यसरी कसरत पनि भइरहेको छ। हेर्नुहोस् कसरी उर्छी उर्छी नाचिराख्नु भएको छ। यी हाम्रो मोडल एन्ड कलाकार गायक, लोकदोहोरी गायक हुनुहुन्छ। यहाँ पनि नाचिराख्नु भएको छ। ऋतु ढकालजी हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी गायक। भने हामीले चाहिँ यसरी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। त्यसै गरी अबको यही यो पल तपाईँहरूमाझ संरक्षणमा हुनुहुन्छ हाम्रो मेम्बरजी भने दुवैजना उठ्नुभएको छ। उहाँ चाहिँ महेश ढकालजी, महेश खनालजी लगायत ऋतु ढकाल खनालजी हुनुहुन्छ। उहाँ दुवैजना हुनुहुन्छ, एकदमै नाचिराख्नु भएको छ। सायद उहाँको श्रीमानज्यूलाई चाहिँ अलिकता नाच्नमा शरम आएको जस्तो लाग्यो। र अब यसै गरी हाम्रो नाचमा अमर लामा ओलीजी उठ्नुभएको छ। कृपया तपाईँले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। र अब कस्तो नाचो आउँछ भन्ने विषयमा तपाईँले चाहिँ हेरेरै आफ्नो प्रतिक्रिया दिनुहुनेछ भने यो खुस टेलिभिजन र अमिलो अनलाइन टिभीको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। यसरी आफ्नै तालमा नाचिराख्नु भएको छ, आफ्नै नेपालको झ्याउरे तालमा भने कृपया तपाईँले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। यसरी नाचिराख्नु भएको छ आफ्नै तालमा। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब एकैछिनमा यहाँ केक काट्ने कार्यक्रम पनि हुन गइरहेको छ। कृपया तपाईँहरू चाहिँ यो केक काटिरहेको दृश्य पनि तपाईँहरू चाहिँ देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म राख्नुहोला, किनभने 2080लाई विदाई गर्दै 2081लाई स्वागत गर्नको लागि यहाँ सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत लोकदोहोरी प्रतिष्ठान भारत शाखा चण्डीगढका सम्पूर्ण मेम्बरज्यूहरू उपस्थित हुनुभएको छ। यो उपस्थितिमा तपाईहरुमाझ आज यो 2080 लाई बिदाई गर्नका लागि र 2081 लाई स्वागत गर्नका लागि केक काट्ने कार्यक्रम पनि भइरहेको छ। यति बेला केक काट्नको लागि यहाँका निवर्तमान कोषाध्यक्ष श्री लालवीर केसीजीको सुपुत्रीको जन्मदिनको पनि परेको हुनाले केक काटेको छ। दुईवटा केक हामीले काट्न गइरहेका छौँ। यो केक काटेको दृश्य पनि तपाईलाई हामी देखाउन गइरहेका छौँ। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु। यो साथ सपोर्ट तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला भन्न चाहन्छौँ। अब हामी देखाउन गइरहेका छौँ, तपाईहरु चाहिँ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिनुहोला। यहाँको पुरा दृश्य हामी देखाइरहेका छौँ।
बिदाबारी हुँदैछौँ है, बिदाबारी हुँदैछौँ। सर्वप्रथम त आज विक्रम सम्वत वैशाख 1 गते 2081 साल, जो नेपाली नयाँ वर्ष 2081 को यो एउटा पावन अवसरमा हाम्रो छोरी प्रीति केसीको जन्मदिन परेको हुँदा धेरै धेरै शुभकामना, सुस्वास्थ्यको कामना गर्दछौँ। त्यसै गरिकन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो प्राङ्गणमा यस यो सुनौलो अवसरमा र यो पावन अवसरमा हाम्रा सम्पूर्ण साथीहरू, जो दिदीबहिनी, ससाना बालबालिका, हाम्रा प्रतिष्ठानका जिम्मेवार व्यक्तिहरू सबैमा यो एउटा गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अच्छा,
र सर्वप्रथम यो पावन अवसरमा हामी सबैको जीवनमा सुख, शान्ति, समृद्धि र सुखमय बितोस्, सबैको घर परिवारमा सुस्वास्थ्यको कामना गर्दै आज यो नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले यति गर्दै गर्दा र यहाँसम्म आउँदै गर्दा आफ्नो प्रवासमा परदेशमा रहेर पनि नेपाली गीत सङ्गीत, नेपाली मौलिक भाषालाई जुन भारतमा पनि यी ससाना बालबालिकालाई प्रेरणा गरेको छ, प्रोत्साहन गरेको छ, यो तपाईँहरू सिङ्गो टिमको एकदमै सराहनीय योगदान छ। र मलाई उम्मिद छ आगामी दिनहरूमा पनि यो तीव्रतालाई अझै सशक्त ढङ्गसँग आफ्नो जिम्मेवारी दायित्व पुरा गर्नुहुनेछ र आफ्ना घरमा जन्मेका बालबालिकाहरू, छोराछोरीलाई आफ्नो भाषा संस्कृतिप्रति जागरुक गर्नुहुनेछ भन्दै यो 2081 सालको हामी सबैको जीवनमा सुख, शान्ति, समृद्धि र देशले विशेष गरिकन हामी परदेशमा भन्दै गर्दा हाम्रो देशले पनि हामी फर्किन नपाए पनि हाम्रो बालबालिकाहरू आफ्नै देशमा फर्किने, आफ्नै देशमा केही गर्ने सिर्जना वातावरण नेपालका ती नेताहरूले गरून् र हाम्रा प्रतिनिधित्व गर्ने नेपाली प्रतिनिधित्वहरूले पनि यी सन्देशहरू यी भारतमा लगायत विश्वकै कुनैमा गए, कुना कुनामा गए पनि नेपालीहरूले यसरी आफ्नो नेपाली भाषा, संस्कृति, वेशभूषाप्रति यो प्रेरणा र जागरुक गर्दै आएको छ। र यसले नेपाल सरकारले पनि यसको जिम्मेवारी, आफ्नो कर्तव्य निस्वार्थ भावनाले विशेष गरी नेपाल सकिएकै भ्रष्ट भएर हो, यो भ्रष्टलाई अन्त्य गरी नेपालीले दिएको करलाई सही ठाउँमा सदुपयोग गरी हाम्रा बालबालिकाहरूलाई स्वदेशमा फर्काउने वातावरण गरोस् र हामी यो भारतमा सङ्घर्ष गरेर पनि हाम्रा बालबालिकाहरू एउटा अवसर लिएर पढाइ लेखाइ गरेर नेपालमा चाहिँ आफ्नो केही उद्यम, केही व्यवसाय, केही लगानी लगाएर त्यो लगानी र त्यो सिपको त्यहाँ कदर रहोस् भन्दै यो नव साल 2081 सालको सबैलाई शुभकामना व्यक्त गर्दछु।
मेरो छ, मेरो छ। कस्तो छ? क्लियर ठिक छ?
Happy new year! यो नयाँ सालको उपलक्ष्यमा बुढाईको अन्त्य र अच्छाईको सुरुवात गर्नलाई यो प्रतिष्ठानको तर्फबाट पनि अच्छाई राम्रोको सुरुवातको लागि पनि हाम्रो संरक्षणज्यू, वरिष्ठ उपाध्यक्षज्यू कता हुनुहुन्छ? संरक्षणज्यू यता हुनुहुन्छ, केक काट्न यता आइदिनु होला। र यो हाम्रो प्रतिष्ठानका विशेष गरिकन हाम्रो यो प्रतिष्ठानलाई भारतमा
उपाध्यक्षज्यू, महिला उपाध्यक्षज्यू,
नेपाली भाषा संस्कृतिलाई जुन प्रोत्साहन गरेको छ त्यसलाई अझै तीव्रता आओस्।
कानुन सल्लाहकारज्यू, कानुन सल्लाहकारज्यू जानुहोस्।
हाम्रो संरक्षणज्यू, उपाध्यक्ष एउटा फोटो खिचौँ है, पहिला एउटा फोटो पनि खिचौँ त।
होइन, यो त
अध्यक्षलाई,
ल, अध्यक्षज्यूलाई यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भारत शाखा चण्डीगढको 2081 सालको पावन अवसरमा हामी चाहिँ केक काट्ने कार्यक्रम भइरहेको छ भने यतिखेर खुसियालीको पल यहाँ छाइरहेको छ। अध्यक्ष ललित गिरीजीबाट चाहिँ यतिखेर पुरा केक काटेर झिलिमतोर पार्नुभएको छ। यो तपाईँहरूमा सत्य र तथ्य हामीले चाहिँ प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। उहाँ चाहिँ नयाँ साललाई खुसियाली गर्दै केकले चाहिँ झिलिमतोर पार्ने कार्यक्रम भइरहेको छ। कृपया हेरेर साथ दिनुहोला। ल, यताबाट धेरै रमाइलो पल भइरहेको छ। कृपया यहाँ नयाँ सालको दिन यसरी चाहिँ मनाउने, आफ्नो नेपाली कल्चरलाई चाहिँ सम्झिँदै यहाँ चाहिँ यसरी चाहिँ कल्चरलाई चाहिँ आफ्नो सम्झेर यसरी चाहिँ भारतमा पनि रमाइलो पल भइरहेको छ भने हामी यतिखेर चण्डीगढमा प्रत्यक्ष प्रसारण तपाईँहरूमा दिन गइरहेका छौँ। कस्तो लाग्छ त्यस्तै प्रक्रिया हामीलाई दिनुहोला। नयाँ सालले चाहिँ यस्तै उमङ्ग छाओस् र यसरी झिलिमिली रहन पाओस्, अर्को साल बिताउन्जेलसम्म यस्तै रहोस् भन्न चाहन्छु।
हामीलाई पुरानो साल 2080ले धेरै नै अवसर दिएको हो, हामीले त्यसलाई सफल गर्न सकेनौँ। हामी आउँदो जो 81 साल छ यसलाई चाहिँ जति पनि हामीलाई अवसर दिन्छ हामीले यसलाई जरुर सफल पार्नेछौँ।
ठिक छ, ल ल
अमिलो अनलाइन।
ल ल ल ल ल,
गोर्खा टिभीले हेर्दै हेर्दैन यार।
उपाध्यक्ष आउनु न यार, के हो त?
अमिलो अनलाइन टिभी यहाँ छँदैछ, तपाईँहरूमाझ प्रत्यक्ष प्रसारण दिइरहेको छ। त्यसकारण चाहिँ अग्लो साल पनि हामीले चाहिँ यसरी मनाउन पाइरहोस् भन्न चाहन्छौँ। यतिखेर भने धेरै रमाइलोको पहल भइरहेको छ। एकदमै कालो चस्मा लगाएर सेतो केकमा एकदमै रमाइलो पहल भइरहेको छ। तपाईँ चाहिँ जस्तो छ त्यस्तै प्रक्रिया हामी चाहिँ दिन गइरहेका छौँ। सत्य र तथ्य हामीले चाहिँ यसरी हर साल यसरी चाहिँ रमाइलो पहल हुन पाओस् भन्न चाहन्छौँ। 2080लाई बिदा गर्दै 2081 साललाई स्वागत गर्दै यसरी नाचगान प्रक्रिया सुरु भइरहेको छ भने हामी प्रत्यक्ष प्रसारण तपाईँहरूमा दिन गइरहेका छौँ भने यो खुस टेलिभिजन र अमिलो अनलाइन टिभीको प्रसारण तपाईँहरूमाझ दिन गइरहेका छौँ भने यतिखेर यहाँ जम्बो टिम उपस्थित भइसकेको छ। उहाँलाई पनि स्वागत सहित यसै गरी हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको चाहिँ जम्बो टिम यतिखेर भइरहेको छ। नयाँ एकजना पाहुनालाई हामीले देखिरहेका छौँ क्यामेरामा भने अब उहाँलाई अमिलो अनलाइन टिममा स्वागत छ है।
ल हुन्छ हुन्छ, हजुरहरूलाई पनि स्वागत छ, सबै टिमलाई स्वागत छ।
खास गरी आज यहाँ तपाईँहरू चाहिँ आउनुभयो, 2080 साललाई विदाय गरेर नयाँ साललाई चाहिँ स्वागत गर्नुभयो भन्ने चाहिँ हामीले चाहिँ सुनिरहेका थियौँ। के हो कस्तो हो यो विषयमा प्रत्यक्ष प्रसारण गरिदिनुहोस् त।
प्रत्यक्ष विचार राम्रै छ, रमाइलो भयो, बच्चाहरूलाई यसो घुमाउन लिएर आएको, बहुत राम्रो हो, धेरै नै राम्रो हो।
ए, अर्को साल पनि हामी चाहिँ यसरी तपाईँहरू माझ प्रत्यक्ष
अर्को साल यता आउने होइन, अलि पहाडतिर जाने हो। यो हर साल यहाँ आउने होइन, हर साल पहाडतिर
पहाडतिर जाने,
रमाइलो गर्ने,
जहाँ गर्ने रमाइलो गर्ने, मिलिजुली गर्ने। बिचमा यति गडबड गएको थियो, अगाडि र त्यस्तो नहोस् भन्ने चाहन्छु।
ए ठिक ठिक, धेरै राम्रोसँग खुसियाली हुनुहुन्छ है।
एकदम ल ठिक छ। त्यसै गरी यहाँ अर्कोजना म्याडम पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ खुस टेलिभिजनमा।
हजुर, धन्यवाद। हजुर हजुर।
अनि तपाईँ चाहिँ आज यहाँ 2080 साललाई बिदाई गर्दै नयाँ साललाई चाहिँ स्वागत गर्दै हुनुहुन्छ हो?
हजुर हजुर।
त्यस कारण चाहिँ
हजुर, सबैलाई 2081 सालको धेरै धेरै शुभकामना। आज पिकनिकमा आयो सबै साथी मिलेर है, एकदमै रमाइलो भयो।
हजुर
अबका दिनहरूमा नि यस्तै रमाइलो होस् यही भन्न चाहन्छु। धन्यवाद।
ठिक छ। त्यसै गरी हाम्रो यो जम्बो टिम यतिखेर प्रत्यक्ष प्रसारण रमाइलो भइरहेको छ। हामी बिदैबारी कार्यक्रममा भइरहेका छौँ भने रमाइलो पल हामी तपाईँहरूमा प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। अब हाम्रो 2080 साललाई बिदाई गर्दै 2081 साललाई स्वागत गर्दै अर्को साल 2082 सालमा पनि हामीले यसरी चाहिँ रमाइलो गर्नेछौँ। यतिखेर सबै यसरी चाहिँ खुसियाली हुनुहुन्छ। उहाँको दीर्घायु तथा स्वास्थ्यमा प्रगतिको उन्नति गर्दै हामी सबै तपाईँहरूमा प्रत्यक्ष प्रसारण गर्न गइरहेका छौँ। यतिखेर यहाँका सरदारजी पनि हुनुहुन्छ, एकदमै डिङ्नो ल्याएर एकदम खुसी हुनुहुन्छ। अच्छा, आप इधर ही रहते हैं? अच्छा, क्या क्या करते हो इधर? क्या मतलब
माली का काम, सफाई का काम।
क्या क्या होता है? अगर ये रिसोर्ट में हम पहली बार आए हैं।
गार्डन पूरा पार्टी पूर्टी है, ब्याह शादी।
ब्याह शादी होती है, शूटिंग भी होती है यहाँ पे।
शूटिंग होती है।
शूटिंग भी होती है। आदमी बहुत आते हैं।
बहुत आते हैं। नहाने पूल का काम चल पड़ा, पूल बहुत पूल का।
इसका नाम क्या है खास करके हमको पता नहीं है।
Film city spring, film city.
Film city spring.
spring
यहाँ का ये एरिया का नाम क्या है?
ये बड़ी में पड़ जाता है, बड़ी एरिया का नाम है film city.
Film city.
हाँ।
ओके, ये पंजाब में पड़ता है या कहाँ पड़ता है ये?
पंजाब में।
पंजाब में पड़ता है।
ना, रोपड़ में।
रोपड़ में पड़ जाता है। तो देखिए दर्शक दिन, यहाँ पे हम रोपड़ में आए हैं तो यहाँ का सिटी है, फिल्म सिटी है। यहाँ पे बहुत फिल्म शूटिंग होता है, बहुत आदमी बाहर बाहर से आते हैं। इसी साथ साथ में यहाँ के सरदार जी हैं, यहाँ के देखभाल करते हैं, बहुत आदमी आते हैं, वहाँ को स्वागत करते हैं। इसी खुश खुश में खुश टेलीविजन र अमिलो अनलाइन टीवी में सभी हम प्रसारण कर रहे हैं। इसी समय में हम दूसरे आदमी भी दिख रहे हैं, नेपाल के लग रहे हैं शायद, इनको भी हम स्वागत करते हैं खुश टेलीविजन में।
धन्यवाद, आपका बहुत बहुत शुक्रिया।
शुक्रिया।
नया साल ढेर सारा शुभकामनाएं। अमिलो अनलाइन टिभी, खुश अनलाइन टिभी, अमिलो अनलाइन टिभी।
आज अब मेन बंदा कौन आपका?
हाँ जी, सारे ऐसे में है। सारे।
ठिक छ।
नमस्कार। यति बेला खुस टेलिभिजन र अमिलो अनलाइन टिभीमा टिभी हेरेर बसिराख्नु भएको छ। यति बेला तपाईँ चाहिँ अमिलो अनलाइन टिभी र खुस टेलिभिजन हेरेर साथ सपोर्ट गरिदिनु भएको छ। प्रवासमा रहेर हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत आम नेपाली दाजुभाइहरूले चाहिँ आफ्नो सिङ्गो नेपालको संस्कृतिलाई जगेर्ना गर्दै प्रवासको यो भारत चण्डीगढको दृश्य तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। यतिखेर नाचगान थुप्रै राम्रो रमाइलो गरिराख्नु भएको छ भने खुस टेलिभिजनको यो प्रस्तुति तपाईँहरूमाझ संरक्षण गर्न गइरहेका छौँ। कृपया तपाईँ जहाँबाट पनि हेरिराख्नु भएको छ, कृपया यो अन्त्यसम्म हेरेर साथ